सुदूरपश्चिम प्रदेश अन्तर्गत नेपाल कम्युनिस्ट पार्टी नेकपाका 9वटा जिल्ला कमिटीका सदस्य र पदाधिकारीहरूको शपथ ग्रहण सम्पन्न भइसकेको छ। अब यो निर्णयबाट हाम्रो पार्टीका उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, वडा, शाखा, टोल सम्पूर्ण कमिटीहरू गठन हुने र त्यसको शपथ ग्रहणको कार्यक्रम अगाडि बढ्ने ठोस निर्णय भएको छ र यो निर्णय अत्यन्त सौहार्दपूर्ण र सर्वसम्मतिबाट भएको कुरा कमरेड अध्यक्षबाट तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हामीले वडा तहसम्मका कमिटीहरू तत्कालीन कार्यदलको सिफारिसको आधारमा र निश्चित प्रदेशबाट निर्धारित मापदण्डको आधारमा हामीले तय गरिसकेका छौँ। ती कमिटीहरूको अब छिट्टै नै शपथ ग्रहण भएर त्यसले आफ्नो कमिटी प्रणाली बमोजिमका गतिविधिहरू सञ्चालन गर्नेछ र अब नेपाल कम्युनिस्ट पार्टीका गतिविधिहरू व्यापक रूपमा र प्रभावकारी रूपमा यो प्रदेशमा गाउँ तहसम्म, वडा तहसम्म, टोल तहसम्म सञ्चालित हुनेछ। त्यसको साथसाथै हाम्रो पार्टीको विधानअनुसार, पार्टीको निर्णयअनुसार यी विभिन्न तहका जुन जिल्लाभन्दा जिल्ला र त्योभन्दा मातहत कमिटीहरूमा कार्यालयमा रहने व्यक्तिहरू र ती व्यक्तिहरू कस्तो व्यक्ति रहन्छन् भन्ने मापदण्ड समेत हामीले तय गरिसकेका छौँ। अब यसबाट हाम्रो यस प्रदेशमा रहनुभएका हाम्रा यत्रो ठुलो विशाल पङ्क्तिका हाम्रा कार्यकर्ता नेताहरूले लामो समयदेखि जुन आफ्नो सक्रियता, आफ्नो योगदान दिनु पाएन भन्ने अलिकति उहाँहरूको मनमा थियो, त्यो समाप्त भएको छ। र अब म यहीँबाट यो हाम्रो पदाधिकारी निर्णय बमोजिम पार्टीका सम्बन्धित कमिटीहरूलाई छिटोभन्दा छिटो क्रियाशील गर्न र तोकिएको निर्धारण मिति जुन आश्विन 15 गतिभित्र भनेर अहिले भर्खरै हाम्रो पार्टी अध्यक्ष कमरेडले भनिसक्नु भएको छ प्रदेश कमिटीका, सो बमोजिम सक्रियताका पूर्वक अगाडि लाग्न म तपाईँहरू पत्रकार साथीहरू मार्फत आह्वान पनि गर्न चाहन्छु। र यसको साथसाथै अहिलेको वर्तमान अवस्थामा हाम्रो देशको राष्ट्रियता, स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो विकास र समृद्धिको मार्गमा दृढतापूर्वक अगाडि बढ्नको लागि सम्पूर्ण पार्टी पङ्क्तिले एकताबद्ध भएर र अहिले भर्खरै प्रेस विज्ञप्तिमा उहाँले प्रस्तुत गर्नुभयो बमोजिम अब कुनै पनि प्रकारका छुट्टा छुट्टै पार्टीको विधिगत निर्णयभन्दा बाहिर गएर त्यस्ता क्रियाकलापहरू नगर्न पनि हामीले आह्वान गरेका छौँ। हामीहरू एउटा त्यस सन्दर्भमा जुन यो नेपालको संविधानको प्रसङ्ग पनि छ त्यहाँ हामी सबैलाई थाहा छ, आउने आश्विन 3 गते संविधान दिवसको कार्यक्रम मनाउन नेपाल सरकारले आह्वान गरेको छ। नेपालको संविधान धेरै मानिसहरूको योगदान, बलिदान, त्यागबाट निर्मित संविधान हो। यो संविधानले सबै वर्ग, तह, समुदाय, क्षेत्रका जनताको अधिकारलाई प्रत्याभूत गरेको छ। यदि त्यसमा हामीले कसैको अधिकारलाई कहीँ अझ स्पष्ट पार्नुपर्ने या त्यसलाई बढोत्तरी गर्नुपर्ने छ भने नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन्। हामी त्यो कामहरू गर्ने कुरामा जहिले पनि तत्पर छौँ। कैलाली जिल्लाको कुरा गर्ने हो भने यो कम्युनिस्ट पार्टी त्यस्तो पार्टी हो जसले यहाँका सबै समुदाय, विशेष गरी थारू समुदायको हक अधिकारको लागि अग्रिम पङ्क्तिमा रहेर काम गरेको छ। ठुलो त्यागमा यो पार्टीको तर्फबाट जति जनप्रतिनिधिहरू प्रदेशमा हुनुहुन्छ, पालिकामा हुनुहुन्छ, अझ सरकार सञ्चालन गर्ने मन्त्री परिषदमा हुनुहुन्छ, त्यो कुनै पार्टीले आजसम्म गरेको छैन। त्यसकारण यो कम्युनिस्ट पार्टीलाई कुनै समुदायबाट अलग थलग छ या त्यसको विरुद्धमा छ भनेर कसैले भ्रम सिर्जना गर्छ भने त्योभन्दा निराधार तथ्यहीन कुरा केही पनि हुँदैन। हामीले क्रियाकलाप कसैले गर्छ भने यो समाज, हामी सबै समुदाय र राष्ट्रको हितमा हुँदैन भन्ने कम्युनिस्ट पार्टीको स्पष्ट धारणा छ। त्यसैले नेपालको संविधान निर्माण भएको, जारी भएको आश्विन 3 गतेका दिन जुन नेपाल सरकारले संविधान दिवस मनाउने कुरा गरेको छ, म यहीँबाट यो संविधानका सकारात्मक कुराहरू र सबै समुदायले त्यसमा प्रत्याभूत गरिरहेका जुन अधिकारहरू छन् ती अधिकारहरूलाई एउटा राम्रो वातावरणमा उपभोग गर्न सक्ने गरी योगदान गर्नुको लागि पनि हाम्रो पार्टीको तर्फबाट म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। र हामीले केन्द्रीय राष्ट्रिय रूपमा गर्नुपर्ने कामहरू पनि हामी तीव्रतापूर्वक पार्टीलाई एकताबद्ध गरेर अगाडि बढ्न हामी कटिबद्ध छौँ। अब यसबाहेक पत्रकार साथीहरूका कुनै जिज्ञासा र यसमा केही कुराहरू छन् भने त्यसलाई प्रश्न कसलाई लगाउने कसलाई नलगाउने कुरा हुँदैन। अब जुन कार्यदलले सिफारिस गरेको छ र हाम्रो नियमावली, पार्टी विधान र त्यसपछि हामीले थप वरीयताको आधारमा र व्यक्तिहरू हाम्रा कमिटीका नेताहरू जो विगतमा विभिन्न तहमा निर्वाचित हुनुभएको थियो उहाँहरूको त्यो अवस्थालाई ध्यानमा राखेर त्यही मापदण्डको आधारमा हामीले गरेका छौँ। अब कतिपय कुराहरू बाहिर सबै व्यक्तिलाई थाहा हुँदैन। जस्तै भन्नुहोस्, कुनै व्यक्ति कुनै बेला एउटा पदमा हुनुहुन्थ्यो, उहाँ फेरि अर्को पदमा आउनुभयो। अब हाम्रा पार्टीका जुन प्रक्रियागत कुराहरू छन् ती सबैलाई स्पष्ट थाहा नहुँदाखेरि तपाईँले भन्नुभएको जस्तै कुरा परेको हुनसक्दछ। तर हामीले पार्टीलाई सक्रियतापूर्वक अगाडि बढाउने, एकताबद्ध भएर अगाडि बढाउने र योगदान गरिरहेका पार्टीका नेता कार्यकर्ताहरूलाई त्यो भूमिकामा दिने गरी हामीले गरेका छौँ। र यसमा भोलि आगामी दिनमा कुनै ठाउँमा कहीँ हामीले यत्रो 9 जिल्लाको यति धेरै वडा यति धेरै पालिकाको निर्णय 2 दिनभित्र सम्पन्न गर्दा कहीँ कमी कमजोरी त्यस्ता रहन गएका छन् भने हाम्रा कार्यकर्ताहरूले भोलि हामीलाई कुनै ठोस तथ्य कुराहरू दिनुभयो भने हामी त्यस्ता कुराहरूमा कसैमाथि पनि अन्याय नहोस् भन्ने कुरामा एकदमै सचेत छौँ।